नमस्ते सबैजनालाई जय मसीह। म नवीन तामाङको तर्फबाट सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरा मित्रहरू, मलाई चिन्नुहुने सम्पूर्ण मेरो नेपाली फ्रेन्डहरू, तपाईँहरूलाई धेरै धेरै सलाम गर्दछु। हामी काठमाडौँ सामाकोसी कान्तिपुर मेन पावरबाट आएको हौँ र हामीलाई 8 घन्टा ड्युटी भनेर पठाएको थियौँ, तर 10 घन्टा गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो र हामी खुसी भएरै आयौँ 10 घन्टामा। तर यहाँ आएपछि चाहिँ तपाईँको 15 घन्टा गर्नु पर्यो। अनि 15 घन्टा गर्दाखेरि 5 घन्टा ओभर टाइम भयो र 5 घन्टाको चाहिँ हामीले ओटीको पैसा पाइरहेको छैनौँ। हामीलाई मेन पावरले झुट बोलेर चाहिँ हामीलाई पठायो। यहाँ चाहिँ अलि धेरै गाह्रो नै छ होइन। यो लुगा धुने मिसिनहरू हो यो सबै, अनि यो लुगाहरू पनि छ, कलरहरू पनि छ। अनि यो मिसिन चाहिँ ब्ल्याङ्केटहरू धुने, धेरै धेरै कपडाहरू धुने। अनि त्यो ठुलो मिसिन चाहिँ यो सुकाउने मिसिन हो। अनि अघि आइरन देखाउनु भयो, त्यो चाहिँ आइरन गरेर चाहिँ पठाउने हो। हामीलाई साँच्ची नै यो मेन पावरहरूले चाहिँ हामीलाई झुट कुरो बोलेर झुटो कामहरू गर्यो। हामीलाई चाहिँ यहाँ अलि गाह्रो नै भइरहेछ। सेलेरी, अब सेलेरीको कुरो गर्नु भन्दाखेरि 1000 प्लस 200 भनेको छन्, तर खाएर हामीलाई 1000 दिएको छन्। त्यसमा ठिकै ठिकै हो, तर खाना फेरि खाना नदिँदो रहेछ होइन। हामीलाई रोटी मात्रै दिन्छ, कहिलेकाहीँ मात्रै खाना ल्याउँछन् उनीहरूले। हामीलाई मेन पावरले चाहिँ एकदमै झुट बोलेर पठायो, तर मेन बोसलाई चाहिँ थाहा भएकै कुरा हो यो, तर अरूलाई नभनिकन होइन यस्तो कामहरू गरेको हो उनीहरूले। यस्तो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय र कडाभन्दा कडा कारवाही गर्नु पर्ने हो खासमा होइन, तर हामी गर्न सकिरहेको छैनौँ। साथीभाइहरू, कुनै व्यक्ति पनि फेरि यही कम्पनीमा आउन सक्छ होइन। यो साउदी अरेबीको दमामको चाहिँ दोहा भन्ने ठाउँमा छ यो लन्ड्री। लन्ड्रीहरू धेरै छन्, तर सबै लन्ड्रीहरू पनि त्यस्तै त्यस्तै भन्ने कुराहरू सुनेको छौँ। र कोही व्यक्तिहरू, कोही साथीभाइहरू त्यो मेन पावरबाट आउनुभयो र आउनु हुन लागेको छ भने कृपया नआउनुहोस् प्लिज। दुःख हुन्छ यहाँ, 15 घन्टा गर्नुपर्छ, रेगुलर बस्न पाउँदैन। हेर्नुहोस्, रेगुलर काम गर्ने हो। यो भिडियो मैले अहिले अलिकति कभर नभएको बेलामा, यहाँ म्यानेजर सुपरभाइजर नभएको बेलामा गरिएको हो। र यो भिडियो गरेको देख्यो भने मेरो सेलरी काट्न पनि मुस्किल छ। र हामीलाई 30 दिन काम लगाइरहेको छौँ यहाँ। नेपालमा हप्तामा एकचोटि छुट्टी दिन्छ, त्यहाँ महिनामा 26 दिन मात्रै काम भनेर पठाएको थियो, तर यहाँ 30 दिन काम गर्नु परेको छ। तर बिमारी भए पनि नहेर्ने, बिमार भएर सुते पनि सेलेरी काट्छु भनेर भनिरहेछ। यस्तो ठाउँमा कृपया नआउनुहोस् होला प्लिज। अन्तिममा म के भन्न चाहन्छु भने हामी जस्तो गरिबको छोराहरू परदेशमा पठाएर मेन पावरहरूले पैसा थोरो थोरो पैसा लिएर साँच्चै नै हामीलाई दुःखमा पारिदियो। यस्तो व्यक्तिहरूलाई चाहिँ खासमा कानुनी रूपमा गयो भने साँच्ची नै कानुन चाहिँ एकदमै लाग्नुपर्ने हो, कानुनले सजाय गर्नुपर्ने हो। र म अर्को कुरा के भन्न चाहन्छु भने यहाँ चाहिँ अलिकति काम बिगार्यो र ओबाबको जवाब फर्कायो भने हात पनि लाउँछन् होइन। मेरो यहाँनिर घाउ छ, अस्ति मात्रै हानेको यिनीहरू हातमा, अनि यता पनि छन्, यसरी हानेको छ। र यस्तो ठाउँमा चाहिँ कोही पनि नआउनु होला साथीभाइहरू, यही भन्न चाहन्छु। सलाम नेपाल आमालाई।